देखु झै लाग्छ, भेटु झै लाग्छ, नदेख्दा सपनी। मायाको जालो नछुट्ने रहेछ, के गरौँ म पनि।
जितेन राई नेपाली लोक संगीतको क्षेत्रमा सम्मानित नाम हो। लोक संगीतको भण्डारलाई समृद्ध तुल्याउन उनको योगदानको पनि महत्त्वपूर्ण स्थान छ। लोक संगीत र लोक संस्कृति अन्वेषणमा उनले पुर्याएको योगदान निकै अर्थपूर्ण छ। 40को दशकको एउटा पुस्ता उनका लोक भाकाहरू सुन्दै र गुनगुनाउँदै हुर्किए। आजका तन्नेरी पुस्ताहरू पनि उनका भाकाहरूमा जीवनका लयहरू सुन्दै हुर्किरहेका छन्। पछिल्लो समय घामै छायाले पूर्वै धरान, साउने भेल उर्लेर आउँदा लगायतका भाकाहरू तन्नेरी पुस्ताहरूमाझ पनि उत्तिकै चर्चित भयो। त्यस्तै गरी हिजोदेखि आज पर्यन्त उनका भाकाहरू सुनकोशी सलल तर्ने कसरी, उराठै लाग्छ नि डाँडापारी वन, बरैको छायाले, मालिङ्गो काटिनी लैलै बिनायो बाजा लगायतका लोक भाकाहरू श्रोताको हृदयमा सुरक्षित छन्। गोठाला, बिहे, कार्जे, हाट बजार र मेलापातहरूमा गाइने लोक लयहरूलाई टपक्क टिपेर प्राण भर्न सिपालु जितेन राई लोक संगीतका निधि हुन्। चर्चा परिचर्चा र सस्तो प्रचारबाजीबाट टाढै बसेर साधना गर्न मन पराउने उनी कसैले आफ्नो अतिरञ्जित प्रशंसा गरेको पनि मन पराउँदैनन्। यतिका आफ्ना गीतहरू चर्चित भएर पनि कहिल्यै उनमा घमण्डीपन आएन। बरु उनलाई त लाग्छ म कहिल्यै पनि चर्चाको शिखरमा पुगिन र अझै पनि छुइन, म अझै पनि सडकमै छु भन्ने जितेन राईको यो महानता हो। उनीबाट आजका सर्जकहरूले सिक्नुपर्ने धेरै गुणहरूमध्ये यो पनि एउटा हो। एउटा गीत हिट हुँदा संसारै जितेको जस्तो ठान्ने आजका स्रष्टाहरूमा उनी धैर्यता र सङ्गीतप्रतिको गम्भीर्यता देख्दैनन्। गीत सङ्गीत मनोरञ्जनको साधन मात्रै होइन, जनताहरूलाई सचेत तुल्याउन आफ्ना कुराहरू प्रभावकारी ढङ्गले भन्न सक्ने महत्त्वपूर्ण माध्यम पनि हो। जितेन राईले कुनै समय गाउँ बस्तीहरूमा गएर जनचेतना फैलाउन सामाजिक गीतहरू पनि गाए। त्यति बेला देशमा प्रत्यक्ष राजाको शासन थियो। यसरी गाउँघरहरूमा गएर राजतन्त्र र पञ्चायत विरुद्ध गीतको माध्यमबाटै विरोध गर्दै जनताहरूलाई जागरुक तुल्याउने जितेन राई पञ्चायतको आँखाको तारो बने। यतिसम्म पञ्चायतहरूको आँखामा उनी बिजाइसकेका थिए कि उनलाई मार्ने ठुलै षड्यन्त्र बुनिँदै गरेको थाहा पाएका उनले पूर्वबाट भागेर काठमाडौँ गई लुकेर ज्यान बचाएका थिए। काठमाडौँ पनि उनको लागि उपयुक्त थिएन। उनले एक वर्षसम्म काठमाडौँमा भूमिगत जीवन बाँचे। उनीसँग भएको 800 रुपैयाँ मात्रै थियो। 800 रुपैयाँले 2-4 दिन बस्न र खान धाने पनि त्यस उपरान्त बाँच्न केही न केही काम गर्नै पर्थ्यो। उनले राति राति भेटिएका कामहरू गरे। यसरी प्रतिकूलताको बावजुद पनि उनले बिनायो र मुर्चुङ्गाहरूमा लय भर्न छाडेनन्। शब्दका गेडा गेडा उनेर गीतको माला उन्न छाडेनन्।
म बाँच्ने आधार।
एकातिर उनमा गीत सङ्गीतप्रति असीम श्रद्धा थियो। उनलाई राजधानीमै छु, गीत सङ्गीतको क्षेत्रमा केही गर्नै पर्छ लागिरहन्थ्यो। तर उनलाई राज्यको नजरबाट बचेर हिँड्नु पनि थियो। के गरौँ र नगरौँको दोधारमा तनावपूर्ण जीवन बाँचिरहेका उनले एक वर्षको भूमिगत जीवनबाट बाहिर निस्केर साङ्गीतिक क्षेत्रमा खुलेरै केही गर्ने हिम्मत गरेर बाहिर निस्किए। त्यसबेला ठिक रेडियो नेपालमा स्वर परीक्षणको लागि फर्म खुलिरहेको रहेछ। रेडियो नेपाल गएर उनले नाम लेखाए जितेन राई। तर उनको खास नाम चाहिँ त्यति बेलासम्म जितेन्द्र राई थियो। यही जितेन्द्र राई नामबाटै पूर्वतिर परिचित भइसकेका थिए भने पूर्व हुँदा नै 2038 सालमा BFBF रेडियोमा अधुरो जिन्दगी गीत पनि रेकर्ड गरिसकेका थिए। यसरी मन नहुँदा नहुँदै पनि उनले राज्य सत्ताको डरले नाम परिवर्तन गरी जितेन राई बने। 2039 सालमा स्वर परीक्षा दिएर ग श्रेणीमा उत्तीर्ण भएका उनलाई स्वर परीक्षामा पास भएको क्षण संसारै जितेको जस्तो अनुभूति भएको थियो। यसरी रेडियो नेपालबाट औपचारिक रूपमै गायक भएर साङ्गीतिक क्षेत्रमा होमिएका उनी आज पर्यन्त यही क्षेत्रमै छन्। कुनै बेला कम्युनिस्ट राजनीतिको जुवामा नारिएका उनी आफ्ना अनुभव सुनाउँछन्। हाम्रै सिर्जनाको उत्प्रेरणाले कम्युनिस्ट राजनीतिमा लागेकाहरू आज देशका ठुल्ठुला नेता बनेका छन्।
र कति त मन्त्री पनि बनिसकेका छन्। तर उनीहरू पनि कला, साहित्य र संगीतप्रति सकारात्मक नदेखिँदा उनको चित्त दुखेको कुरा उनी बताउँछन्। हिजो पनि र आज पनि स्रष्टाहरूलाई बौद्धिक रूपमा शोषण मात्रै गरिरहेका छन्, तर संगीत, कला, साहित्यको प्रवर्धन गर्ने जिम्मेवारी त उनीहरूको पनि हो। धेरैले कलाकारहरूलाई राष्ट्रको गहना हो भन्छन्, तर उनको यस कुरामा भिन्न मत छ। उनको बुझाइमा कलाकारहरू गहना होइनन्, राष्ट्रका अङ्ग हुन्। शरीर स्वस्थ रहन जसरी सबै अङ्गहरूले काम गरिरहेका हुन्छन्, त्यसै गरी राष्ट्र बाँचिरहन पनि कला, साहित्य, संगीतको विकास र संरक्षण आवश्यक छ। तर कतिपय कलाकारहरूले नै कला, संगीत र साहित्यलाई मनोरञ्जनको साधन मात्रै बनाएकोमा चाहिँ उनको असन्तुष्टि छ। विकसित देशहरूले विज्ञान प्रविधिको क्षेत्रमा प्रगति गरेर संसारमा आफ्नो मजबुत पहिचान बनाए। हाम्रो जस्तो देशले गर्न सक्ने भनेको सांस्कृतिक वस्तु कलाहरूको माध्यमबाट संसारमा फरक पहिचान बनाउने हो। त्यसैले आफ्नो पहिचान बचाइराख्न पनि देशले यसबारेमा सोच्नुपर्ने बेला आएको उनको विचार छ। आफ्नो नेपाली जाति, संस्कार, संस्कृतिप्रति गम्भीर झुकाव राख्ने उनी दिन प्रतिदिन हाम्रो मौलिकता नष्ट हुँदै गएकोमा चिन्तित छन्। त्यसो त उनी चिन्ता मात्रै लिएर बस्दैनन्, के हुन सक्छ मौलिकतालाई पुनः जीवन्तता दिने माध्यमहरू यस अनुरूप पनि सोचेर विचारेर काम पनि गर्छन्। यसकै चिन्तनबाट जन्मिएको हो बिनायो चलचित्र। उनले किराँती सभ्यतालाई जीवन्तता प्रदान गर्ने उद्देश्यले आफैले परिकल्पना गरेर निर्माण गरेका हुन् बिनायो चलचित्र। यो चलचित्र निर्माणले उनको परिचयको दायरालाई पनि अलि व्यापक बनाएको छ। चलचित्र बनाउनु आफ्नो सोख भएकाले यसलाई निरन्तरता दिइराख्ने विषयमा यसै भन्न नसकिने उनी बताउँछन्। तर संगीत चाहिँ आफ्नो जीवनको सार नै बनिसकेकाले जीवन पर्यन्त संगीत क्षेत्रमै लाग्ने उनको विचार छ। सांगीतिक क्षेत्रको सफलताले गर्दा उनले विश्वका थुप्रै मुलुकहरूको भ्रमण पनि गरिसकेका छन्। तर उनलाई नेपाल जस्तो सुन्दर देश कुनै पनि नलागेको भन्दै भन्छन्, आफ्नो जन्मदेश भएर मात्रै होइन, भौगोलिक र सांस्कृतिक विशेषताले गर्दा पनि हो। उनको विचारमा नेपाल जस्तो सुन्दर राष्ट्र कहीँ र कतै पनि नभएको उनी बताउँछन्। सुदूर पूर्वको जिल्ला पाँचथरको फलैचा गाविस वडा नम्बर 9 बेतेनीमा जन्मिएका उनको बाल्यकाल मेलापात, गाई गोठाला र उकाली ओह्राली गर्दै बित्यो। उनका बुबा इन्डियन लाहुरे थिए। बुबाले इन्डियाबाट ल्याउनु भएको रेडियो थियो घरमा। त्यतिबेला गीत सङ्गीत सुन्ने एकमात्रै माध्यम थियो रेडियो नेपाल। रेडियोले रेडियो नेपालको फ्रिक्वेन्सी भन्दा प्रष्ट बङ्गाली रेडियोको फ्रिक्वेन्सी टिप्थ्यो। उनी बङ्गाली भाषा र गीत केही बुझ्दैनथे, तरै पनि उनलाई रेडियोको आवाज सुन्दै मात्रै पनि आनन्द लाग्थ्यो र सोच्थे, रेडियोमा गीत गाउने मान्छे कस्तो हुन्छ होला, म पनि पछि रेडियोमा गीत गाउने मान्छे बन्छु। लाहुरे परिवारको मान्छे लाहुरे भिड्ने सपना देख्नु त कता हो कता, उनी त बरु रेडियोको गायक बन्ने सपना पो देख्न थाले। बिनायो मुर्चुङ्गाका धुनहरूमा रमाउन थाले। बिनायो मुर्चुङ्गाप्रतिको उनको लगाव यतिसम्म रह्यो कि उनीसँग बरु दैनिक आवश्यक वस्तु साथमा नहोलान्, तर बिनायो मुर्चुङ्गा अझै पनि हरेक समय साथमै हुन्छन्। उनी आफ्नो देब्रे छातीको पकेटमा सधैँ बिनायो र मुर्चुङ्गा सिउरिरहेका हुन्छन्। बिनायो र मुर्चुङ्गा साथैमा हुँदा उनी आफूलाई हिरामोती साथैमा बोकेको व्यापारी भन्दा सम्पन्न ठान्छन्। सायद यो पनि उनको कला संस्कृतिप्रतिको उच्च सम्मान नै हो। पाँचथर फलैचामा हुँदा धानको भात वर्षमा एक दुई छाक मात्रै खान पाइन्थ्यो। उनको बाल सुलभताले धानको भात खानकै लागि भए पनि मधेस जान पाए हुन्थ्यो भन्ने सोच थियो। उनको परिवारले खै के सोचेर हो कुन्नी, एक दिन उनको परिवार झापा बसाई सर्यो। उनी त्यो बसाई यात्रा स्मरण गर्दै भन्छन्, ढाकरमा भारी बोकेर हामी लगातार 9 दिन हिँडेर झापा आइपुग्यौँ। झापा आएर धानको भात खाने सपना त पुरा भयो, तर अब उनलाई गायक बन्ने सपनाले पोल्न थाल्यो। सपना बस सपना नै बनेर रहिरह्यो। उनलाई निर्देशन दिने सहयोग गर्ने कोही पाएनन्। सपनालाई मनमै साँचेर भए पनि पढ्न चाहिँ छाडेनन्। झापामा स्कुल चरणसम्मको अध्ययन गरेर उनी उच्च शिक्षा आर्जनको लागि धरान हानिए। धरानमा उनले शम्भुराईको सानिध्यता पाए। दुवैजना पढ्दै पूर्वाञ्चल ज्ञान चक्षुमा संगीत अध्यापन गराउँथे। उनले संगीत सिकाएका धेरै विद्यार्थीहरू आज सांगीतिक क्षेत्रमा स्थापित छन्।
काठमाडौँ बसेर कलाकार बन्ने सपनाले आकार लिन पाएकै थिएन। कसो कसो उनले काठमाडौँ जाने मौका प्राप्त गरे, त्यही पनि विराटनगरबाट जहाज चढेर। उनलाई त्यति बेलासम्म पनि लाग्थ्यो कि जहाज चढ्ने मानिसहरू धेरै ठुला हुन्छन्। जहाज चढेर काठमाडौँ गएपछि उनलाई पनि म ठुलो मान्छे भएँ भन्ने लाग्यो। त्यसपछि उनले जहाज चढेको कुरा अरूलाई पनि सुनाउनुपर्छ भन्ने लागेर उनले गीत नै लेखेर गाए, उड्दै आयो हवाई जहाज। यसरी 40को दशकको सुरुवाती वर्षदेखि नै स्थायी रूपमा काठमाडौँमा बस्दै आइरहेका जितेन राई आफू काठमाडौँमै बस्दै आए पनि गाउँको जीवनशैलीलाई त्याग्न नसकेको बताउँदै भन्छन्, मेरो शरीर मात्रै छ काठमाडौँमा, मन त उतै गाउँमै छ। सिर्जनामा संख्यालाई भन्दा पनि गुणलाई महत्त्व दिने उनले के कति गीतहरू रेकर्ड गरे भन्ने आफूले अझैसम्म अभिलेख नराखेको बताउँछन्। जितेन राईले लोक सङ्गीत र संस्कृति अन्वेषकका रूपमा पुर्याएको योगदान साँच्ची नै प्रशंसा योग्य छ। साथै यो विश्वास पनि लिन सकिन्छ कि तिनै महत्त्वपूर्ण कार्यहरूले गर्दा जितेन राईको नाम नेपाली लोक वाङ्मयमा सुनौलो अक्षरले लेखिनेछ। आदरणीय दर्शकवृन्द, सयौं नेपाली लोकगीतहरू नेपाली लोक सङ्गीतलाई दिइसकेका अग्रज गायक सङ्गीतकार जितेन राईको बारेमा हामीले सामग्री बनाएर यहाँहरूमाझ प्रस्तुत गर्यौं। हामी कतिपयले जितेन राईलाई चिनेकै छैनौं, तर हामी दैनिक जसो उनका गीतहरू गुनगुनाउँछौं। हामी नेपालीहरू कोही पनि छैनौं जसले जितेन राईको गीत नसुनेको होस् र कुनै न कुनै बेलामा जितेन राईको गीत गुनगुनाएको नहोस्। उनै जितेन राईलाई हामीले यहाँ प्रस्तुत गर्न खोजेका हौं। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? अग्रज गायक, संगीतकार तथा गीतकार जितेन राईको सम्मान स्वरूप पक्कै पनि यहाँहरूले एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर गरिदिनुहुन्छ भन्ने हामीले सोचेका छौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।